घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो।
लामो लकडाउनले हाम्रो दैनिकीलाई गहिरो प्रभाव पारेको छ। तपाईका विभिन्न समस्याहरू समाधान गर्ने प्रयास गर्न, तपाईलाई सघाउन अब लकडाउन नखुलुन्जेल हामी सञ्चालन गर्दैछौँ कार्यक्रम लकडाउन एक्सप्रेस।
दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ।
प्रत्येक दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म जे समस्या परे पनि हामीलाई सम्झाउनुहोस्।
प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस बिहान 7 देखि साँझ 7 बजेसम्म प्रत्यक्ष।
दर्शकवृन्द, हामी लकडाउन एक्सप्रेसमा छौँ। आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी गराइरहेका छौँ र हामी विभिन्न कोरोना सम्बन्धित जानकारीहरू यहाँहरूलाई गराइरहेका छौँ र विशेष गरी यति बेला रेड जोनमा परेको कपिलवस्तुमा किट अभाव हुँदा कोरोना परीक्षणमा ढिलाइ भएको एउटा समाचार पनि यहाँ प्राप्त भएको छ। किट अभाव हुँदा क्वारेन्टाइनमा बसेका को स्वाब परीक्षण हुन सकेको छैन। जिल्लामा प्रदेश नम्बर 5 मा सबैभन्दा बढी 43 जना कोरोना सङ्क्रमित भएका छन्। PCR टेस्टका लागि भिटिएम किटबाट स्वाब सङ्कलन गर्ने गरिन्छ, तर सीमित मात्रामा किट हुँदा क्वारेन्टाइनमा बसेका 80% बढीको अझै स्वाब सङ्कलनमा ढिलाइ भएको स्वास्थ्य कार्यालयले जनाएको छ र यो कोरोना को उपचार गर्न असहज भएको भनेर बताएको छ। यस्तै कोरोना सङ्क्रमितको ट्राभल र कन्ट्र्याक्ट हिस्ट्रीबाट पहिचान भएका व्यक्तिको समेत स्वाब सङ्कलन समयमै हुन सकेको छैन। अहिलेसम्म 1340 भिटिएम किट प्राप्त भएको बताइएको छ, जसले 1239 जनाको स्वाब टेस्ट भइसकेको छ। कपिलवस्तुको यशोधरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले बताएअनुसार क्वारेन्टाइनमा 14 दिन बढी बिताएका मानिसहरू बढ्दै गएका छन्, तर किटको अभाव देखाउँदै स्वाब सङ्कलन नगरिँदा धेरै समस्या आएको बताएका छन्। त्यसैगरी यशोधरा क्वारेन्टाइनमा 908 जना छन्, त्यसमध्ये आधाभन्दा बढीले 14 दिन बढी क्वारेन्टाइनमा बिताए पनि परीक्षण नहुँदा आत्तिएको बताइएको छ र जसोतसो थमथमाएर राख्ने गरेका छौँ भनेर प्रशासकीय अधिकृतले भनिएको कुरा पनि उल्लेख भएको छ। यस्तै 5 जना सङ्क्रमित भेटिएको मायादेवी गाउँपालिकामा पनि किट अभावले परीक्षणमा ढिलाइ भएको मायादेवी गाउँपालिकाका स्वास्थ्य संयोजक महेन्द्र यादवले बताएका छन् र क्वारेन्टाइनमा 20 दिन बढी बसेकाहरूको समेत बसिसक्दा पनि अझै उनीहरूको स्वास्थ्य परीक्षण गर्न नसकिएको भन्ने समाचार प्राप्त भएको छ। यति बेला अर्को धनकुटाको एउटा समाचार पनि यहाँ प्राप्त छ। विशेष गरी कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण रोक्न धनकुटाको चौबिसे गाउँपालिकालाई 5 दिनको लागि सिल गरिएको छ। धनकुटामा स्वास्थ्य कर्मीलाई नै कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएपछि भाइरसको सङ्क्रमण थप फैलिन सक्ने आशंकामा गाउँपालिकालाई सिल गरिएको हो। कोरोना भाइरस नियन्त्रणका लागि गठन गरिएको विपद व्यवस्थापन समितिले सोमबार बिहान सम्पन्न आकस्मिक बैठकले गाउँपालिकामा एम्बुलेन्स बाहेकका अन्य सबै खालका आवत जावतलाई जेठ 5 देखि 9 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ र गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले गाउँपालिका सिल गरेसँगै चारैतिरको नाकामा जाँचमा कडाई गरिएको जानकारी पनि दिनुभएको छ। यो गाउँपालिका अन्तर्गत रहेका सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, हाट बजार, सबै खालका बजार पसल पनि यति बेला बन्द गर्ने निर्णय भएको छ। र विशेष गरी स्वास्थ्य कर्मीहरूमा पनि कोरोनाको सन्तास र सङ्क्रमण बढ्दै जाँदा स्वास्थ्य कर्मीको सुरक्षाको प्रबन्ध माग मिलाउन चिकित्सक सङ्घले माग गरेको छ यति बेला। र नेपाल चिकित्सक सङ्घले स्वास्थ्य सेवामा खटिएका स्वास्थ्य कर्मीको सुरक्षाको प्रबन्ध मिलाउन सरकारसँग माग गरेको छ। स्वास्थ्य कर्मीबाटै समुदायमा कोरोनाको सङ्क्रमण फैलिने जोखिम बढेको भन्दै सङ्घले सुरक्षाको प्रबन्ध मिलाउन माग गरेको हो। सङ्घले विज्ञप्ति जारी गरी सुरक्षा सामग्रीको उपयोग PCR परीक्षणपछि मात्र स्वास्थ्य सेवामा सहभागी हुने वातावरण मिलाउन सरकारसँग आग्रह गरेको छ। सेवामा खटिएका स्वास्थ्य कर्मीलाई अस्पताल नजिकै वासस्थानमा व्यवस्थापन गर्न पनि सङ्घले माग गरेको छ। घरधनीहरूले बाहिर बस्न दबाब दिएको र दुर्व्यवहार गरेको भन्दै सङ्घले उनीहरूको वासस्थानको व्यवस्था गर्न माग गरेको हो। सरकारले घोषणा गरे बमोजिमको भत्ता सेवा सुविधा छिटो उपलब्ध गराउन उनीहरूको आग्रह छ। र कोरोना रोकथाम तथा व्यवस्थापनका लागि स्वास्थ्य क्षेत्रका प्राविधिक शिक्षा हासिल गरेका चिकित्सकको नेतृत्व हुनुपर्ने पनि सङ्घले माग गरेको छ। हामी विशेष गरी यहाँहरूलाई लकडाउन एक्सप्रेसमा देशको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। त्यसै गरी हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत देशका विभिन्न स्थानबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी गराइरहेका छौँ। र हामी थप जानकारी लिने प्रयास यहाँ गरिरहेका छौँ र विभिन्न विज्ञहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। र कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै यति बेला देश भयभीत बनेको अवस्था छ भने रोगसँगै भोकले पनि यति बेला सताएको छ, गाँजेको छ। अर्को एउटा समाचार पनि म यहाँहरू बीच राख्छु। झन्डै एक साता अघि पर्सामा 24 जनामा कोरोना सङ्क्रमितलाई क्वारेन्टिनबाट अस्पताल भर्ना गरिने भएको छ। जो एक साता अगाडि पर्सामा 24 जना सङ्क्रमितलाई यति बेला गर्ने भएको छ। सिद्धार्थ माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखिएको उनीहरूलाई भोलिसम्ममा वीरगञ्ज स्थित गण्डक अस्पतालमा सार्ने तयारी भएको नारायणी अस्पतालले जनाएको छ। र गण्डक अस्पतालमा कोरोना सङ्क्रमितका लागि भनेर 70वटा आइसोलेसन बेड बनाइएको छ। र गत मङ्गलबार राति पर्सामा एकैपटक 18 जनामा कोरोना सङ्क्रमित देखिएपछि उनीहरूलाई तत्काल अस्पताल भर्ना गर्न सकिएन र कोरोना सङ्क्रमितको उपचार गरिरहेको नारायणी अस्पतालमा पनि बेड भरिएको थियो। दर्शकवृन्द, अस्पतालमा 70 आइसोलेसन बेडमध्ये 69वटा सङ्क्रमितले भरिएका थिए, बाँकी एउटा बेड खाली थियो। त्यही बेडमा थपिएका 18 मध्ये एकजनालाई भर्ना गरियो र त्यसपछि नारायण अञ्चल अस्पतालमा सङ्क्रमण राख्ने अवस्था भएन। अस्पताल भर्ना गर्न नसकिएका 17 जनालाई सिद्धार्थ माध्यमिक विद्यालयमा बनाइएको क्वारेन्टिनमा भर्ना गरियो र त्यो पनि झन्डै 24 घन्टा पछाडि। हामी यो कोरोनाको सन्तास र सङ्क्रमण बढ्दै जाँदा आम नागरिकले विभिन्न किसिमको समस्या त झेल्नु परेको छ। मैले अघि पनि यहाँलाई भने रोगसँगै भोकसँग जुझ्नु परेको अवस्था छ र यो सँगसँगै मानसिक स्वास्थ्य, मानसिक विचलन पनि यति बेला देखिएको छ। र पछिल्लो समय हेर्ने हो भने आत्महत्या गर्नेको सङ्ख्या पनि नेपालमा ह्वात्तै बढेको भनेर पछिल्लो प्रतिवेदनले जनाएको छ। यति बेला हामीसँग मनोपरामर्शदाता गोपाल ढकाल प्रत्यक्ष जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। गोपालजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँसँग हामीले विशेष गरी यो मनोपरामर्शदाता भएकै कारणले पनि यो लकडाउन अवधि बढ्दै जाँदा आम नागरिक घरमा बस्दै गर्दा उहाँहरूको विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। यहाँले पनि त्यस्ता बिरामीहरूले, व्यक्तिहरूले फोन गरिरहनु भएको होला। के छ अहिले मानसिक विचलनको समस्याहरू कतिको बढेको यहाँको अध्ययनले देखाएको छ र यहाँसँग परामर्श लिने व्यक्तिहरूले के भन्नुहुन्छ?
पक्कै पनि तपाईँले भने जस्तै पछिल्लो समयमा यो मनोवैज्ञानिक समस्याहरू, मनोसामाजिक समस्याहरू, मानसिक समस्याहरू चाहिँ बढेर गएको छ र स्वाभाविक रूपमा यस्ता विपत्तिहरू, प्रकोपहरू पर्दाखेरि चाहिँ केही प्रतिशत व्यक्तिहरूमा चाहिँ यस्ता समस्याहरू, मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्याहरू बढेर जान्छन्। विशेष गरी एन्जाइटीको समस्या, डर चिन्ताको समस्या, डिप्रेसन, नैराश्यताको समस्या र सँगसँगै आत्महत्याका सोचहरू, प्रयासहरू पनि बढेर जान्छन्।
र यस्ता विपत्तिहरू पर्दाखेरि चाहिँ आत्महत्याको दर पनि बढेर जान्छ, यो कुरा तपाईँले अघि पनि गर्नुभयो। र सँगसँगै मान्छेहरूमा चाहिँ अहिले यो लकडाउनको कारणले गर्दाखेरि मान्छे शारीरिक रूपमा पनि सङ्क्रमण सर्ने हो कि भन्ने हिसाबले असुरक्षित महसुस गरिरहेको छ। सँगसँगै यसले चाहिँ यो लकडाउन चाहिँ मान्छेको धेरै कुरामा चाहिँ असर गरेको छ। आर्थिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्था, जीवनप्रति नै मान्छेहरूले असुरक्षित महसुस गरिरहेका छन् आफूलाई, होइन? जीवन कसरी अगाडि बढाउने, जीवनलाई कसरी चलाउने होला, भविष्य अनिश्चित देखेको कारणले गर्दा पनि मान्छेहरूमा यस्ता विचलनहरू, समस्याहरू चाहिँ बढेर गएको हामी पछिल्लो समयमा पाउँछौँ। र तपाईँले भने जस्तै धेरै व्यक्तिहरूले चाहिँ अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ र धेरै व्यक्तिहरू यही कुराहरू चिन्ता व्यक्त गर्नुहुन्छ, निन्द्रा लाग्दैन, मनमा कुराहरू खेल्छ, डर लाग्छ, मनमा नकारात्मक सोचहरू आउँछन् भन्ने लगायतका कुराहरू लिएर चाहिँ फोन गर्नुहुन्छ, सम्पर्कमा आउनुहुन्छ र सकेसम्म हामीले उहाँहरूलाई चाहिँ फोन मार्फतै सकेसम्म चाहिँ सहयोग चाहिँ प्रदान गरिरहेका छौँ।
गोपालजी, यहाँले जसरी भन्नुभयो अब यो मनोरोग भन्ने बित्तिकै मनमा आउने एक प्रकारका विभिन्न किसिमका जिज्ञासाहरू, मनमा डर, चिन्ता बढ्दै जाँदा यस सँगसँगै अब एउटा रोगको चिन्ता त छ, यो सँगसँगै रोजगारीका कुराहरू जोडिएका छन्, भोलि भविष्यका चिन्ताहरू पनि जोडिएका छन्। यी सबै कुराहरूले एकमुष्ट रूपमा गाँच्दै लगेको हुन्छ र कतिपय अवस्थामा म मानसिक रूपमा विचलित भएँ भइन भन्ने कुरा कतिले बुझ्न पनि नसकेको अवस्था हुन सक्ला।
हजुर,
पहिलो कुरो, म मानसिक समस्या मलाई छ कि छैन भनेर एउटा व्यक्तिले कसरी थाहा पाउने?
एकदमै राम्रो। धेरै व्यक्तिहरूमा के समस्या होला, मलाई यो कस्तो समस्या हो होला भनेर धेरै चिन्ता गर्नुहुन्छ र अहिले पछिल्लो समयमा चाहिँ मलाई धेरै व्यक्तिहरूले चाहिँ कब्जियत भयो, पेट गडबड भयो, पेट एकदमै ढुस्स हुन्छ, पेट सफा हुँदैन, मुटु ढुकढुक गर्छ, शरीर ताते जस्तो महसुस हुन्छ, होइन, कोरोना नै पो लाग्यो कि शरीर एकदमै तातो भए जस्तो महसुस हुने, टाउको दुख्ने, हातखुट्टा झमझमाउने, जिउ तातो हुने, सास फेर्न गाह्रो हुने, जस्तो कोरोना हुँदा पनि सास फेर्न गाह्रो भएको भन्ने लक्षणहरू देखिन्छ, शरीर तातेको जस्तो लक्षण देखिन्छ। त्यस्तै लक्षणहरू चाहिँ यो एन्जाइटी हुँदाखेरि, तनावहरू हुँदाखेरि, डिप्रेसन हुँदाखेरि सेम त्यही लक्षणहरू देखा परिसकेपछि मलाई नै पो कोरोना लाग्यो कि भनेर चाहिँ त्यो भय, त्यो त्रास चाहिँ मान्छेहरूमा बढेको पाइन्छ र कति मान्छेहरू चाहिँ त्यही कारणले गर्दाखेरि पनि टेस्ट गर्न गइरहेको हामीले देखेका छौँ। टेस्ट गर्न गएँ तर पनि देखिएन, कोरोना देखिएन, तर पनि अझै पनि कोरोनाकै लक्षण जस्तो मलाई देखा परिरहेको छ, जिउ ताते जस्तो हुन्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ भनेर त्यसरी जिज्ञासाहरू राख्नुहुन्छ। त्यो भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि डर, त्रास, चिन्ता, यो मनको समस्याहरू आउँदाखेरि पनि शारीरिक लक्षणहरू देखा पर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। एक नम्बरमा पेट गडबड हुने, निन्द्रा नलाग्ने, बिर्से जस्तो हुने, टाउको दुख्ने, जिउ एकदमै दुख्ने, हातखुट्टा झमझमाउने, पोल्ने, थाके जस्तो महसुस हुने हुन्छ भने सँगसँगै रिस उठ्ने, झर्को लाग्ने, मनमा कुराहरू खेल्ने, कोरोनासँगै सम्बन्धित चिन्ताहरू बढेर आउने, भविष्य कस्तो हुने होला, आफूलाई घर परिवारका सदस्यलाई के पो हुने हो कि भन्ने खालका चिन्ताहरू मनमा कुराहरू खेल्ने एकदमै बढी हुन्छ। सँगसँगै व्यवहारमा पनि परिवर्तन आउँछ, कतिलाई अलिकति बढी जाँड रक्सी खान मन लाग्ने, होइन, रिस झनक्क रिस उठ्ने, त्यस्ता खालका व्यवहारहरू, सम्बन्धमा पनि समस्याहरू आउन सक्छ यो मनको समस्याहरू आउँदाखेरि। त्यो कारणले गर्दा पनि घर परिवारमा झैझगडा हुन सक्छ। र पछिल्लो समयमा चाहिँ अध्ययनले पनि के देखाएको छ भन्दा यो लकडाउन भइसकेपछि घरेलु हिंसा बढेर गएको, महिला हिंसा बढेर गएको, कुलतमा फँसेका समस्याहरू पनि धेरै आउँछन् र सँगसँगै धेरै प्यारेन्ट्सहरूले चाहिँ हामीलाई फोन गरेर कि मेरो छोरो छोरी चाहिँ लतमा लाग्यो, कुलतमा लाग्यो, के गर्ने होला, घरपट्टिले पनि के सुधार भन्छ कि घर छोडेर हिँड भनेर भनिरहेको छ, हामी त एकदमै समस्यामा पऱ्यौँ, के गर्ने होला भनेर पनि त्यस्ता जिज्ञासाहरू राखिराख्नु भएको छ। त्यही भएर कुलतमा लाग्ने सम्भावना पनि बढेर जान्छ।
अब गोपालजी, जसरी यहाँले यो लक्षणहरू बताउनु भयो, मैले यहाँलाई सुरुमै पनि भने, विशेष गरी कतिपय मानिसहरूलाई मलाई एन्जाइटी भयो हो कि होइन भन्ने कुरासम्म बुझ्न नसकेको अवस्था पनि हुन्छ।
हजुर,
र यो यति लक्षणहरू देखिसकेपछि मलाई यो समस्या हो भन्ने कुरा थाहा भएपछि आधा रोग त पक्कै पनि त्यो निको हुने अवस्था त पक्कै पनि हो।
हो, एकदमै
अब यति हुँदै गर्दा थप उसले गर्नुपर्ने प्रयासहरू के हुन्छन्?
एकदमै
यति बेला मानिसले के सोच्ने, कसरी आफूलाई घरमा व्यस्त बनाउने, यहाँले के टिप्स दिनुहुन्छ?
एकदमै एकदमै राम्रो कुरा। अहिलेको अवस्थामा सामान्य डर चिन्ता हुनु, निन्द्रा नलाग्नु, मनमा कुरा खेल्नु, सामान्य तनाव हुनुलाई चाहिँ हामी स्वाभाविक रूपमा लिन्छौँ यसलाई, होइन? असहज अवस्थामा हुने स्वाभाविक प्रतिक्रियाको रूपमा हामीले यसलाई बुझ्नुपर्छ र स्वीकार गर्नुपर्छ। र दिन बित्दै जाँदाखेरि, समय बित्दै जाँदाखेरि मान्छेहरू प्रायः धेरै जस्तो मान्छेहरू पूर्व अवस्थामा फर्किनुहुन्छ र त्यो पूर्व अवस्थामा फर्किनको लागि अहिले हामीले गर्ने भनेको चाहिँ हाम्रो दैनिक जीवनलाई सन्तुलित बनाउने, हाम्रो खानपान, हाम्रो सुताई उठाइ, हाम्रो निद्रा, यी यावत कुराहरूमा हामीले सन्तुलित गऱ्यौँ भने चाहिँ हाम्रो व्यवहारलाई सकारात्मक बनायौँ भने पक्कै पनि समस्याहरू कम भएर जान्छ। तर हामीले गर्ने व्यवहार सकारात्मक हुन सकेन भने चाहिँ त्यसले थप समस्याहरू, थप जटिलताहरू चाहिँ बढाउँदै जान्छ। तर यो तनावको अवस्थामा हामीले के गर्नु पर्यो भन्दाखेरि दैनिक जीवनलाई सन्तुलित बनाउनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो। यस्तो तनावको बेलामा अलिकति अमिलो पिरो फास्टफुडका कुराहरू नखाने होइन, माछा मासु बढी नखाने एउटा, त्यस्तै गरी प्रशस्त आरामको पनि जरुरत पर्छ, निद्राको पनि जरुरत पर्छ, त्यस्तै गरी व्यायामको एकदमै जरुरत पर्छ यो अवस्थामा। र तपाईँले यस्तो अवस्थामा फुर्सद त छ तपाईँसँग, तर यो फुर्सदमा पनि तपाईँले आफ्नो समयलाई चाहिँ एकदमै म्यानेज गर्नु पर्यो। यदि समयलाई म्यानेज गर्न जान्नु भएन भने तपाईँलाई दिन काट्न गाह्रो हुन्छ, छटपटी बढेर जान्छ। धेरै मान्छेलाई अहिले छटपटी पनि बढेर गएको छ। त्यही भएर दिन काट्न गाह्रो भइसकेपछि, समयलाई म्यानेज गर्न नजानिसकेपछि तपाईँको मनमा चाहिँ त्यही कोरोनासँग सम्बन्धित डर त्रासहरू चाहिँ बढेर जान्छ। हामी भन्ने गर्छौँ नि, खाली दिमाग शैतानको बास होइन। खाली दिमाग हुने बित्तिकै काम नभएपछि हाम्रो सोच चाहिँ सधैँ कोरोनाप्रति नै जान्छ र त्यसले चाहिँ तपाईँलाई थप तनाव बढाएर जान्छ। काम नभएपछि हामी सोसियल मिडियामा बढी समय बिताउँछौँ, टेलिभिजन बढी हेर्छौँ, अनि टेलिभिजनमा सोसियल मिडियामा पनि पटक पटक कोरोना सम्बन्धी होइन, मृत्यु सम्बन्धी समाचारहरू आइराख्दा त्यो सुन्दा पनि तपाईँलाई डर त्रास बढेर जान्छ। र धेरैले मलाई भन्नुहुन्छ कि टेलिभिजन हेर्न थालिसकेपछि मेरो मुटु ढुकढुकी बढेर जान्छ, अझ त्यो समाचार कोरोनाले यति मृत्यु भयो अरे भनेर सुन्दाखेरि अझ मुटु ढुकढुक गरेर आउँछ भन्ने लगायतका कुराहरू गर्नुहुन्छ। त्यही भएर तपाईँले यदि त्यस्तो हो भने पनि तपाईँले न्युज त सुन्नुहोस् होइन, अपडेट त हुनुहोस्, तर दिनको एकचोटि न्युज सुन्नुभयो, अपडेट हुनुभयो भने पनि त्यो प्रशस्त हुन्छ। तर हामी एकदमै 24 घन्टा सोसियल मिडियामा समय बितायौँ भने त्यसले हाम्रो सुताइलाई पनि असर गर्छ, धेरै कुरालाई असर गर्ने भएको कारणले गर्दा अहिलेको अवस्थामा सोसियल मिडियाबाट पनि अलिकति टाढा रहनु उपयुक्त हुन्छ र समाचार पनि दिनको एक दुईचोटि भन्दा बढी अपडेट हुन एकदम आवश्यक छैन। यो कुरामा हामीले एकदमै ध्यान दिनु पर्यो। त्यस्तै गरी निद्रा एकदमै जरुरी हुन्छ। अहिले चाहिँ पछिल्लो समयमा अझ बढेको भनेको चाहिँ अनिद्राको समस्या एकदमै बढेर गएको छ। हामीसँग समय प्रशस्त छ भनिसकेपछि रातभरि टेलिभिजन हेरेर बस्ने, सोसियल मिडियामा समय बिताउने, अनि दिउँसो सुत्ने, अनि हाम्रो सुताइ उठाइमा पनि गडबडी भयो कि त्यो रेगुलर भएन, त्यो कारणले गर्दा पनि अनिद्राको समस्याहरू बढेर गएको छ। त्यही भएर सुत्ने उठ्ने समयलाई पनि एकदमै फिक्स गर्नु पर्यो। हामी जस्तो व्यक्तिले दिनको 7-8 घन्टा सुत्न एकदमै जरुरी छ, खानपानमा ध्यान दिनु एकदमै जरुरी छ भन्ने कुरा हामीले गऱ्यौँ। त्यस्तै गरी तपाईँले समय बिताउनको लागि तपाईँका रुचिका विषय धेरै हुन सक्छन् होइन, जुन कुरा तपाईँले पहिले आफ्नो व्यस्तताको कारणले गर्दा गर्न सकिराख्नु भएको थिएन, ती रुचिका विषयहरूलाई अहिले गर्नुभयो भने पक्कै पनि समय काट्न पनि गाह्रो हुन्छ, तपाईँ खाली पनि बस्नुहुन्न, तपाईँको समय पनि सजिलैसँग बित्न सहयोग हुन्छ र सँगसँगै तपाईँमा डर त्रास भए पनि कम भएर जान्छ। यो कुरामा पनि हामीले एकदमै ध्यान दिनु एकदमै जरुरी छ अहिलेको अवस्थामा। र अझ अर्को चाहिँ के देखिन्छ अहिले पछिल्लो समयमा भन्दा बालबालिकामा चाहिँ यो सोसियल मिडियाको लत बसेर गएको चाहिँ हामीले पाएका छौँ। धेरै प्यारेन्ट्सहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ कि मेरो बच्चा 24 घन्टा अहिले सोसियल मिडियामा चाहिँ समय बिताइरहेको छ, टेलिभिजन हेरेर समय बिताइरहेको छ, गाह्रो भयो हामीलाई चाहिँ उसलाई म्यानेज गर्नको लागि के गर्ने होला भनेर चाहिँ त्यसरी पनि जिज्ञासा राखिराख्नु भएको छ। र अहिलेको समयमा बालबालिकाहरूमा यो सोसियल मिडियाको लत बस्ने पनि सम्भावना हुन्छ। त्यही भएर बालबालिकालाई पनि धेरै समयसम्म सोसियल मिडियासँग एक्सपोज नगरौँ। उनीहरूमा पनि कतिपय अवस्थामा सोसियल मिडियाको भर पर्दाखेरि गलत सन्देशहरू, गलत समाचारहरू उनीहरूले लिइरहेका हुन्छन्। त्यो कारणले गर्दा पनि उनीहरूमा असुरक्षा महसुस भइरहेको हुनसक्छ, उनीहरूले गलत बुझिरहेका हुन सक्छन्। त्यही भएर बालबालिकालाई पनि सोसियल मिडियाबाट टाढा राखौँ। यसको सट्टा चाहिँ हामीले बालबालिकालाई पनि उनीहरूको रुचिको विषयमा लगाउन सक्छौँ होइन, घराइसी काममा इन्भल्भ गराउन सक्छौँ, उनीहरूसँग बसेर कुराकानी गर्न सक्छौँ, स्वास्थ्य शिक्षाको बारेमा छलफल गर्न सक्छौँ। बच्चाहरू असुरक्षित भइरहेका हुन सक्छन्, तपाईँहरूलाई भाषाले मलाई यस्तो भयो भनेर उनीहरूले व्यक्त गर्न सक्दैनन्, तर टाउको दुख्यो भनेर झनक्क रिसाएर होइन, राति नसुतेर, खाना नखाएर, पेट दुख्यो भनेर, टाउको दुख्यो भनेर अहिलेको यो अवस्थामा यसले कोरोनाले पारेको प्रभावले गर्दा उनीहरूमा पनि त्यस्ता समस्याहरू देखा परेका हुन सक्छन्। यदि त्यस्ता लक्षण देखा परे भने पनि बालबालिकाहरूसँग उनीहरूका समस्याहरू बुझ्ने, उनीहरूलाई सुरक्षाको महसुस गराउने, यस्ता कामहरू चाहिँ बालबालिकाको केसमा पनि हामीले गर्न एकदमै जरुरी हुन्छ।
गोपालजी, अब यसरी लामो समयसम्म घरमा बस्दै गर्दा यहाँले जसरी बालबालिकाको कुरा गर्नुभयो, बालबालिकाको काम हो प्रश्न सोध्ने भन्छौँ, तर प्रश्नसँग धेरै प्रश्न सोधिसकिसकेपछि दिक्क मानेर हामी झर्किने फर्किने त्यो हामी सबैको एउटा समस्या छ, साझा समस्या हो।
हो हो हो
तर यति बेला बालबालिकालाई अभिभावकले विशेष गरी ध्यान दिनुपर्ने कुरा के के हुन्?
एकदमै अघि पनि मैले भने बालबालिकाका आफ्ना रुचिका विषय हुन्छन्, ती रुचिका विषयमा उनीहरूलाई इन्भल्भ गराउनुहोस्। उनीहरूले असुरक्षित महसुस गरिरहेका हुन सक्छन्, गलत सन्देश उनीहरूले बुझिरहेका हुन सक्छन्, गलत इन्फर्मेसन पाइरहेका हुन सक्छन्। त्यो भाषामा शब्दले उनीहरूले व्यक्त गर्दैनन्, व्यवहारबाट चाहिँ उनीहरूले आफ्ना समस्याहरू राखिरहेका हुन सक्छन्। त्यस्तो अवस्थामा उनीहरूसँग नजिक भएर उनीहरूलाई सुरक्षित महसुस गराउने कि हामी सुरक्षित छौँ, हामी लकडाउनलाई पालना गरिरहेका छौँ, सेल्फ क्वारेन्टाइनमा बसिरहेका छौँ, हामीमा त्यस्तो सङ्क्रमण केही पनि छैन भनेर सुरक्षाको महसुस गराउनु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा स्वभावैले बालबालिका अघि तपाईँले भने जस्तै जिज्ञासु हुन्छन् र हामीले सत्य तथ्य इन्फर्मेसन नदिइसकेपछि उनीहरू सोसियल मिडियाकै भर पर्छन् र सोसियल मिडियामा अफवाहहरू आइरहेका छन्, त्यस्तो अफवाहमा उनीहरूले पर्न सक्छन्, अफवाहलाई विश्वास गर्न सक्छन् र असुरक्षित पनि महसुस गरिरहेका हुन सक्छन्। त्यही भएर यो कोरोनाको बारेमा उनीहरूसँग खुलेर कुराकानी गर्नु, छलफल गर्नु एकदमै जरुरी हुन्छ। र बालबालिकाहरू स्वभावले चकचके हुन्छन्, बाहिर जान खेल्न मन पराउँछन्, साथीभाइहरूसँग खेल्न मन पराउँछन्। त्यो कुराहरू अहिले गुमेको छ है। कति कुराहरू बालबालिकाहरूले खेलेर शारीरिक एक्सर्साइजको माध्यमद्वारा, गेम माध्यमद्वारा पनि खेलिरहेका हुन सक्छन्। यसरी नै उनीहरूको विकास भइरहेको हुनसक्छ र यो लकडाउनको कारणले गर्दा उनीहरूको बाल जुन स्वभाव हुन्छ, त्यो बाल मनोविज्ञान हुन्छ, त्यो बाल मनोविज्ञानमा पनि असर गरेको छ, उनीहरूको शारीरिक मानसिक विकासमा पनि असर गरेको छ, प्रभाव पारेको छ होइन। यसले चाहिँ धेरै कुरामा असर गरेको छ। पढाइ लेखाइलाई लिएर चाहिँ चिन्ता व्यक्त गरिरहेका हुन सक्छन्, एक्जामलाई लिएर चिन्ता व्यक्त गरिरहेका हुन सक्छन्। यस्तो अवस्थामा उनीहरूलाई आश्वस्त गराउने काम हाम्रो हो, प्यारेन्ट्सहरूको हो। तर हामी प्यारेन्ट्सहरू चाहिँ के गर्छौँ भन्दा बालबालिकाहरू बाहिर जान खोजे, चकचक गरे भने चाहिँ हामीले चाहिँ डरको अस्त्र प्रयोग गर्छौँ। हामीले गर्ने भनेकै बालबालिकालाई कन्ट्रोलमा राख्नको लागि, आफ्नो बसमा राख्नको लागि चाहिँ डरको भयको अस्त्र प्रयोग गर्छौँ कि बाहिर निस्किन लाग्यो भने चाहिँ यस्तो भयावह स्थिति पैदा भएको छ, बाहिर जानु हुँदैन भनेर अलिकति बढी चढाउ गरेर चाहिँ हामीले
गोपालजी, अन्त्यमा मैले यहाँसँग विशेष गरी आम अभिभावकहरू या आम व्यक्तिहरूले यहाँलाई राखिरहने मुख्य समस्याहरू के छन् र त्यसको जवाफ के दिनुहुन्छ यहाँले, विशेष गरी सबैको कमन अन्तिममा एकदमै थोरै।
एकदमै धेरै जसो चाहिँ व्यक्तिहरूले शारीरिक लक्षणहरू देखाउनुहुन्छ, पेट गडबड भएको भन्नुहुन्छ। यो हुनुको पछाडि पनि तनावको कारणले गर्दा हो, डर चिन्ताको कारणले गर्दा हो भनेर बुझ्नु पर्यो। अर्को अनिद्राको समस्या धेरैलाई छ, अनिद्राका कुराहरू गर्नुहुन्छ, यो हुनुको पछाडिको कारण पनि अहिलेको डर त्रासको कारणले, तनावको कारणले गर्दा नै हो। अर्को खाना रुच्दैन, भमिट हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ, त्यो पनि पेटसँग सम्बन्धित छ, तनावले ल्याएको यो समस्या हो। अर्को बालबालिकाहरू अलिकति बढी सोसियल मिडियामा समय बिताउन थाले होइन, अलिकति झनक्क रिसाउन थाले, भनेको टेर्दैनन् भन्ने लगायतका कुरा गर्नुहुन्छ। यो पनि हामीले बालबालिकाहरूसँग सही व्यवहार गर्न नजान्दा उनीहरूको समयलाई, उनीहरूको दैनिक जीवनलाई चाहिँ सन्तुलित बनाउन सहयोग नगरेको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ। र कति
धन्यवाद गोपालजी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोपाल ढकाल, मनोपरामर्शदाता हुनुहुन्थ्यो। र
घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो।
लामो लकडाउनले हाम्रो दैनिकीलाई गहिरो प्रभाव पारेको छ। तपाईका विभिन्न समस्याहरू समाधान गर्ने प्रयास गर्न, तपाईलाई सघाउन अब लकडाउन नखुलुन्जेल हामी सञ्चालन गर्दैछौँ कार्यक्रम लकडाउन एक्सप्रेस।
दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ।
प्रत्येक दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म जे समस्या परे पनि हामीलाई सम्झाउनुहोस्।
प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस बिहान 7 देखि साँझ 7 बजेसम्म प्रत्यक्ष।